नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सुनसरी घटनाले लियो उग्र रूप, आन्दोलनकारी र प्रहरी बीच ठुलो झडप। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा। पहिरोपछि पालिकाको राहत घोषणा, पीडित परिवारलाई 3 लाख रुपियाँ पैसा। दुबईबाट नेपाल आउँदा विमानस्थलमै पक्राउ परिन् एकजना युवती, कारण यस्तो छ। प्रधानमन्त्रीसँगको समन्वयमा कुनै समस्या छैन, बजारका हल्ला मात्रै हुन् अर्थमन्त्री वाग्ले। सुनसरी ब्रिफिङ, मृतकको घर पुग्यो प्रशासन, पालिकामा सर्वदलीय बैठक। लुम्बिनी प्रदेशमा एक वर्षको अवधिमा सडक दुर्घटनाबाट 585 जनाको मृत्यु, युवती मृतक फेला, माइती पक्षद्वारा निष्पक्ष छानबिनको माग। निर्मला पन्तको घटना अपडेटबारे भर्खरै आयो ठुलो खबर। दुर्व्यवहारको विरोधमा चिकित्सक आन्दोलित, बिरामीलाई ठुलो मर्का। र भारतले धौलीगञ्जा बाँध खोल्ने, महाकाली तटीय क्षेत्रमा सतर्क रहन आग्रह। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भद्रपुर नगरपालिका 10 चन्द्रगढी स्थित पोखरेल टोलमा एक युवती आफ्नै घरमा मृतक अवस्थामा फेला परेकी छन्। युवतीका मृतकका माइती पक्षले घटनालाई शङ्कास्पद भन्दै निष्पक्ष छानबिन र दोषीमाथि कानुनी कारवाहीको माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक रञ्जन अगाका अनुसार ती युवतीको 9 महिना अघि चन्द्रगढी निवासी पर्सिल कोइरालासँग विवाह भएको थियो। ती युवती गत सोमबार राति करिब 11:45 बजे घरभित्र झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। घटनापछि मङ्गलबार बिहान माइती पक्ष तथा स्थानीयहरू जिल्ला प्रहरी कार्यालय झापा पुगेका थिए। उनीहरूले युवतीको मृत्यु सामान्य आत्महत्याको घटना नभई शङ्कास्पद रहेको दावी गर्दै घटनाको निष्पक्ष अनुसन्धान गर्न माग गरेका छन्। युवतीको शव माइती पक्षले प्रादेशिक अस्पताल भद्रपुरमा परीक्षणको लागि सहमति नजनाएपछि धरान पठाइएको प्रहरीको भनाइरहेको छ। माइतीका अनुसार घटनाको प्रकृतिको मृत्युको कारण र घटना अघि भएका गतिविधिबारे विस्तृत अनुसन्धान सुरु गरिएको छ। शव परीक्षण प्रतिवेदन, फरेन्सिक प्रमाण र अनुसन्धानबाट प्राप्त अन्य तथ्यका आधारमा घटनाको वास्तविकता सार्वजनिक गरिने जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। त्यस्तै दर्शकबिन, भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो दिइसकेको बताइसकेका छन्। उनले विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। कहिले भ्रमण हुने र कहिलेको लागि दिएको भन्ने चाहिँ उनले खुलाएका छैनन्। पत्रकारले हालै नेपाली अधिकारीहरूले भारत भ्रमण गरेको र त्यो प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणको सन्दर्भमा रहेको भन्दै यसबारे प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाफमा प्रवक्ता जयसवालले भने, पहिलो प्रश्नको बारेमा म जानकार छैन। नेपालका प्रधानमन्त्रीको भ्रमणबारे निमन्त्रणा गरिसकेको छ। प्रधानमन्त्री शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनले केही साता अघि भारत भ्रमण गरी भारतीय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेको खबर थियो। यो प्रसङ्गसँग इङ्गित गर्दै पत्रकारले सोधेको प्रश्नमा प्रवक्ता जोइसवालले यसबारे आफूलाई जानकारी नरहेको बताएका थिए। त्यस्तै दर्शकवृन्द, चिकित्सकमाथि भएका दुर्व्यवहार र कुटपिटको विरोधमा स्वास्थ्यकर्मीले देशभरिका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। सोही क्रममा काठमाडौँका वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका लागि आएका सर्वसाधारण गम्भीर मर्कामा परेका छन्। चिकित्सकहरूमाथि भएको आक्रमणको विरोधमा चिकित्सक सङ्घको आह्वानमा देशभरका सरकारी, निजी तथा गैर सरकारी अस्पताल बन्द गरिएपछि उपचारको आशमा टाढाबाट आएका बिरामीहरू अल्पत्र परेका हुन्। आकस्मिक रूपमा बन्द गरिएका कारण दुर्गम जिल्लाहरूबाट ठूलो खर्च र शास्ति बेहोरिरहेका छन्। शास्ति खेपेर आएका बिमारीहरू वीर अस्पतालको मूल ढोका बाहिरै बस्न बाध्य भएका छन्। गुल्मीबाट एक महिना अघि काठमाडौँ आइपुगेकी 70 वर्षीय वृद्धा हिँड्न समेत नसक्ने अवस्थामा आजको पालोमा जाँच गराउन वीर अस्पताल पुगेकी थिइन्। अस्पताल बन्द भएको थाहा पाएपछि उनी दुखी भएकी छन्। चिकित्सकहरूमाथि हातपात गर्नु गलत भए पनि अस्पताल नै बन्द गरेर सर्वसाधारणलाई शास्ति दिनु न्यायसङ्गत नभएको उनको भनाइरहेको छ। यस्तै पीडा ओखलढुङ्गाबाट ढाँडको हड्डी दुख्ने समस्या लिएर आएकी बिमाया र उनीसँगै आएका 70 वर्षीय छत्रबहादुर तामाङको पनि उस्तै व्यथा रहेको छ। त्यस्तै दर्शकवृन्द, दुबईबाट नेपाल आउँदै गरेकी एक युवती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पक्राउ परेकी छन्। पक्राउ पर्नेमा कैलालीको गौरीगङ्गा नगरपालिका 1 चौमला घर भएकी निर्मला साउद रहेकी छन्। उनलाई सोमबार पक्राउ गरेर कैलाली पठाइएको विमानस्थल प्रहरीका एसपी राजकुमार सिलवालले जानकारी दिनुभएको छ। अध्यागमनको विद्युतीय प्रणालीमा ब्याङ्किङ कसुरमा कालो सूची देखिएकाले उनलाई पक्राउ गरेर मुद्दा रहेको ठाउँ कैलाली पठाइएको प्रहरीले बताएको छ। त्यस्तै दर्शकवृन्द, दुई समूहबीचको विवाद नियन्त्रणका लागि प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि सुरु भएको विवादले सुनसरीमा उग्र रूप लिएको छ। राति सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा प्रहरीको गोलीबाट एकजनाको मृत्यु भएको थियो। 9 जना घाइते भएका थिए। सो घटनापछि सुरु भएको विरोध प्रदर्शनले मङ्गलबार झन उग्र रूप लिएको छ। स्थानीय प्रशासनले दक्षिण क्षेत्रमा 5वटा बजारमा कर्फ्यू जारी गरे पनि प्रदर्शनकारीले त्यसको उल्लङ्घन गर्दै आगजनी, तोडफोड र लुटपाट भएको छ। प्रहरी स्रोतका अनुसार सोमबार एउटा पक्ष मात्र सडकमा देखिएको थियो। मङ्गलबार भने दुवै पक्ष सडकमा निस्किए। केही ठाउँमा दुई समूह आमने सामने भयो, जसलाई नियन्त्रण गर्न प्रहरीले बल प्रयोग गर्यो। सुनसरीको कोशी गाउँपालिकामा पर्ने कोशी कटान क्षेत्रमा रहेका पसलहरूमा आगजनी र लुटपाट भएको छ। लुटपाटकै क्रममा होटलका कामदारमाथि निर्घात कुटपिट र धारिलो हतियार पनि प्रहार भयो। धारिलो हतियार र रड प्रहार हुँदा कोशी गाउँपालिका 4 का प्रेमकुमार मलाह माझी घाइते भएका छन्। टाउकोमा गम्भीर चोट लागेका उनको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको छ। कोशी कटान क्षेत्रमा प्रदर्शनकारीहरूको समूह ठूलो भएका कारण घटनास्थल पुगेको प्रहरी टोली निरीह बनेको थियो। मङ्गलबार दिउँसो एक समूहले कप्तानगञ्ज क्षेत्रमा बस्तीमा पसेर आगजनी गरेको छ, जसमा 4वटा घर जलेको छ। प्रदर्शनकारीहरूले बजारबाट बस्तीतर्फ जाने सडक अवरुद्ध पारेर घरहरूमा आगो लगाएका थिए। हिंसात्मक प्रदर्शनको क्रममा देवगञ्ज 2 का 42 वर्षीय सञ्जय यादवमाथि मङ्गलबार दिउँसो आक्रमण भयो। काम सकेर घर फर्कने क्रममा देवगञ्ज बजारमा रहेको पेट्रोल पम्प नजिकै 30-35 जनाको समूहले उनीमाथि आक्रमण गरेको हो। उनको न्युरो अस्पतालमा उपचार भइरहेको छ। मङ्गलबार इनरुवा बजार बन्द गराउँदै हिँडेको समूह र प्रहरीबीच झडप भएको छ। प्रहरीमाथि ढुङ्गामुढा प्रहार भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले असुल ग्यास प्रहार गरेको थियो। अन्य क्षेत्रमा पनि प्रहरीले असुल ग्यास प्रहार गर्यो। घुस्की क्षेत्रमा प्रदर्शनकारीले एक प्रहरीमाथि आक्रमण गरेका छन्। आक्रमणबाट घुस्कीमा कार्यरत प्रहरी सहायक निरीक्षक बलराम यादव घाइते भएका छन्। प्रहरीका अनुसार उनको हातको पातो खुस्किएको छ। प्रदर्शनकारीले जिल्ला प्रहरी कार्यालय सुनसरी र इलाका प्रहरी कार्यालय इटहरीका डिएसपीले प्रयोग गर्ने दुईवटा गाडी तोडफोड गरेका छन्। मङ्गलबार कर्फ्यू आदेश उल्लङ्घन गर्दै अराजक समूह सडकमा निस्कँदा हरिनगर, देवागञ्ज, कोशी, भोक्राहा, नरसिंह गाउँपालिका 2, इन्द्रुवा नगरपालिकाको अवस्था असामान्य बन्यो। पोखराहा सिंह, हरिनगर र देवागञ्ज गाउँपालिका चोकहरूमा दुई पक्षबीच ढुङ्गा मुढा भयो। कप्तानगञ्ज क्षेत्रमा कर्फ्यू तोडेर सडकमा निस्किएका प्रदर्शनकारी र सेनाबीच आमने सामनेको स्थिति सिर्जना भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।